हेलो साथी, आज हामी नयाँ च्याप्टर पढ्न गइरहेछौँ। त्यो नयाँ च्याप्टर कुन हो? कमन। पहिला कमन के हो पहिला बुझौँ। कमन यो साधारण भाषामा बुझ्दाखेरि दुईटा टर्ममा दुईटा पदमा त्यो दुईटै पदबाट के कमन आउँछ, दुईटैमा के बराबर हो, के सेम हो, त्यो नै कमन हुन्छ। म इक्जाम्पलबाट बुझाउन प्रयास गरिरहेछु। हेरौँ त साथी, यहाँ एउटा इक्जाम्पल हो। के हो इक्जाम्पल? दुईवटा कलम, दुईवटा कापी एउटा टर्ममा छ, एउटा ठाउँमा छ, अनि प्लस अर्को ठाउँमा एउटा किताब अनि दुईटा कापी छ। अनि यसमा दुईटैमा के कमन छ, दुईटैमा के कुन सङ्ख्या बराबर छ वा दुईटैमा कुन सङ्ख्या मिलिरहेको छ। त्यहाँ दुईटा कापी, यहाँ पनि दुईटा कापी के हो? सेम हो, दुईटैमा मिलिरहेछ। त्यही दुईटैमा मिलेको सङ्ख्या के गर्ने? कमन लिने। मिलेको सङ्ख्यालाई के के मिलिरहेछ? दुईटा कापी अनि यो पनि दुईटा कापी। एकचोटि फेरि योमा दुईटा कापी छ, यसमा पनि दुईटा कापी छ, यो दुईटै मिलिसक्यो। अनि मिलेको त्यो सङ्ख्यालाई बाहिर लेख्ने, के लेख्ने? दुई के भयो? दुई कापी अनि सानो कोष्ठ गर्ने, बाँकीलाई कोष्ठभित्र राख्ने। दुईटा कलम, दुईटा कलम, प्लसको चिन्ह प्लस, बाँकी यसमा के छ? यो दुईटा कापी त बाहिर आइसक्यो, अनि यो त यसको काम त केही छैन, बाहिर आइसक्यो, प्लसको प्लस, बाँकी यसमा के छ? किताब। बुझ्नुभयो? यही हो यसको रुल, अरू केही छैन। एकचोटि फेरि यसलाई मैले के भन्न खोजेको, यो दुईटैमा एउटा यहाँ छ, अर्को यहाँ छ, यो दुईटैमा कुन कुन मिलिरहेको छ? यो मिल्यो दुईटा कापी, यस पनि दुईटा कापी, मिलेकोलाई बाहिर लेख्ने दुई कापी, अनि सानो कोष, सानो कोषलाई जुन जुन मिलेको छैन त्यो सानो कोषभित्र राख्ने। दुईटा कलम प्लस एउटा किताब। बुझ्नुभयो? मैले यो कापी कापी मैले कमन लिए अनि बाँकी भएको मैले कोषभित्र राखेँ। त्यस्तै यहाँ छ एबी एसी, अनि यो एबीमा अनि एसीमा के मिलिरहेको छ? ए ए मिल्यो, मिलेकोलाई बाहिर राख्ने, कमन भयो ए, बाँकीको कोषभित्र राख्ने, यहाँ बी प्लस सी। यो बेसिक क्लास हो। त्यस्तै यसमा पनि यो दुईटैमा के मिलिरहेको छ? बी बी मिल्यो, बी बाहिर लेख्ने, बाँकीको कोषभित्र, यो बाँकी भयो डी प्लस एफ। बुझ्नु भएन? एकचोटि फेरि यो दुईटैमा के मिलिरहेको छ? भनौँ न, यो भाइ भयो ए भने यो पनि के हो? भाइ नै हो। आफ्नो भाइ त चिन्न सबैलाई आउँछ। अनि यो पनि ए, यो पनि ए, के भयो? मिल्यो। अनि मिलेको बाहिर लेख्ने ए, यो दुईटैमा के मिल्यो? ए ए मिल्यो। अनि फेरि नबुझ्नु होला, यहाँ पनि ए, यहाँ पनि ए, दुईटा ए लेख्नु होइन, दुईटैमा कतिवटा ए मिल्यो? एउटा ए मिल्यो भने एउटा लेख्ने, अनि यो कोष्ठ गर्ने, बाँकी के भयो? बी प्लसको प्लस, बाँकी के भयो यसमा सी। त्यस्तै यो दुईटैमा के मिलिरहेको छ? बी बी मिल्यो, बाँकी डी प्लस एफ। अनि यसमा के छ? यसमा जी, यसमा पनि जी के भयो? मिलिरहेको छ, जी कमन भयो।
अनि बाँकी के भयो? H plus M. त्यस्तै छ, गर्न सक्छ हो। यो तीनवटा आफै गर्नुहोला। अर्को, अब यसमा एबी हो, के हो? एबी हो, यसमा एसी हो, यसमा एडी हो। अनि तिनटैमा अब के हो? यो तीनवटा पदमा के कमन आउँछ? यो तीनवटामा के सेम हो? यहाँ पनि ए, यहाँ पनि ए, यहाँ पनि ए हो। यो तिनटै पदमा ए के हो? बराबर हो। के गर्ने? ए लेख्ने। यो तिनटैमा ए मिलिरहेको छ, ए लेख्ने अनि बाँकी एक ठाउँमा लेख्ने। यो बी प्लस यो प्लस, यो सी प्लस यसमा डी भयो। बुझ्नुभयो? हो। बढी के भयो? अब यसमा यो तिनटैमा के मिलिरहेको छ? यहाँ पनि बी, यहाँ पनि बी, यहाँ पनि बी, एउटा बी लेख्ने अनि बाँकी के भयो? डी। यो बी बाहिर आइसक्यो, यो डी को डी भयो, अनि प्लस यो प्लस, यो पनि बी बाहिर आइसक्यो, यसमा ए, यो प्लस यो प्लस, यो पनि बी बाहिर आइसक्यो, यसमा जी भयो। बुझ्नुभयो? ओ साथीहरू, मैले यो भिडियो किन बनाएको? अब हामी जब कुनै टपिक पढ्छौँ भने अब कमन लिनु पर्यो भने त्यहाँ फेरि त्यहाँ आउनु पर्यो कि मलाई कमन लिन आउँदैन, अब भन्नु पर्यो कि मलाई कमन लिन आउँछ। किनकि यो अब जहाँ पनि केही कुनै सेन्टेन्स हुँदाखेरि वा कुनै हामी च्याप्टर पढ्दाखेरि त्यहाँ सोल्भ गर्दाखेरि अब कमनको कन्डिसन वा अवस्था आउँछ भने उहाँ हाम्रो दिमाग वा मस्तिष्क वा मनले भन्नु पर्यो कि यसमा यो कमन हुन्छ भने। अरू पनि छ,